안녕하세요, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र हामीले चाहिँ निरन्तर रूपमा चाहिँ कोरियन भाषा अध्ययन गरिरहेका छौँ। र जसमध्ये चाहिँ हामीहरूले आज मिश्रित स्वरवर्ण चाहिँ हामीहरूले अध्ययन गर्नेछौँ। जम्मा जम्मी हाम्रो चाहिँ स्वरवर्ण चाहिँ जम्मा जम्मी 21 वटा हुन्छ हैन। जम्मा जम्मी हाम्रो स्वरवर्ण 21 वटा हुन्छ। जसमध्ये चाहिँ हाम्रो एकल स्वरवर्ण है, एकल स्वरवर्ण जम्मा जम्मी 10 वटा हुन्छ भने मिश्रित स्वरवर्ण चाहिँ जम्मा जम्मी 11 वटा हुन्छ। हामीहरूले एकल स्वरवर्ण हामीले अध्ययन गरिसकेका छौँ। तपाईहरु चाहिँ एकल स्वरवर्ण राम्रोसँग जान्नुभएको छ भने तपाईलाई चाहिँ मिश्रित स्वरवर्ण जान्न अलिकति सपोर्ट हुनेछ, किनकि एकल स्वरवर्णबाट नै तपाईको मिश्रित स्वरवर्ण बनेको हुन्छ। र एकल स्वरवर्णहरू चाहिँ म सरर बताइदिनेछु कि कस्तो कस्तो हुन्छ, के के हुन्छ भनेर चाहिँ म सरर बताइदिनेछु। र मिश्रित स्वरवर्णहरू चाहिँ हामीहरूले बुझ्नेछौँ आज। भन्दै भिडियोलाई ढिला नगरौँ हैन, किनकि पढ्ने हो हैन, मेहनत गर्ने हो, अनावश्यक कुरा चाहिँ गर्न जरुरी छैन। भन्दै ढिला नगरौँ, भिडियो स्टार्ट गरौँ है त। हाम्रो चाहिँ एकल स्वरवर्ण है, एकल स्वरवर्ण 10 वटा हुन्छ भनिहालेँ। हेरौँ, आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ है। यो चाहिँ हाम्रो एकल स्वरवर्ण भयो भने हाम्रो चाहिँ मिश्रित स्वरवर्ण चाहिँ ए ए ए ए वे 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 वा व उइ उइ हुन्छ। यो चाहिँ कसरी हुन्छ हेरौँ है। इङ्ग्लिसमा चाहिँ डबल भवेल्स पनि भन्छ हैन, कम्बाइन्ड भवेल पनि भन्छ है। यो चाहिँ मिश्रित स्वरवर्ण हो है, जुन हाम्रो एकल स्वरवर्णबाट मिलेर बनेको हुन्छ। हेरौँ, यो आ चाहिँ हाम्रो एकल स्वरवर्णबाट आएको, इ पनि एकल स्वरवर्णबाट आएको है। यो भयो हाम्रो ए है, यो दुईवटा भयो। आ प्लस इ ए है, आ प्लस इ ए, आ प्लस इ ए, आ प्लस इ ए, या प्लस इ ए, या प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ वे है, ओ प्लस इ वे, ओ प्लस ए है, ओ प्लस ए वे, ओ प्लस ए वे। यो कहाँदेखि आयो त? यो हाम्रो यहाँदेखि आएको है। यही हो नि, यही हो नि हैन, यही हो नि। ओ प्लस ए वे, ओ प्लस ए वे। हेरौँ, ओ प्लस ए वे, अर्को ओ प्लस ए वे, यो पनि हाम्रो यहाँदेखि आएको है, यो पनि हेरौँ, यो जुन छ नि यो पनि यहाँदेखि आएको है। ओ उ प्लस ए वे, उ प्लस ए वे, ओ प्लस आ वा, ओ प्लस आ वा, उ प्लस अ, उ प्लस अ व, उ प्लस अ व। हेरौँ, उ प्लस इ, उ प्लस इ we, we है, we we we, उ प्लस इ we, उ प्लस इ उइ, उ प्लस इ उइ, उ प्लस इ उइ, फरक छ है। यति नै है। ए ये ए ये, यसरी तपाईले पढ्नु होला। ए ये ए ये, वे वे वे, वा व, we we है। यसरी तपाईले अध्ययन गर्नुभयो भने तपाईलाई सपोर्ट हुन्छ। र आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो हैन, लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। र तपाईलाई चाहिँ यस भिडियोबाट मैले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्यो भने मैले चाहिँ केही फाइदा लिन सक्छु, मलाई चाहिँ केही लाभ हुन्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा अध्ययन गर्नेछौँ भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.